Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले जान्नेछौँ बेसिकबाट तपाई अङ्ग्रेजी बोल्दै हुनुहुन्छ भने, सिक्दै हुनुहुन्छ भने तपाईले यो तरिकाबाट पनि अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, हामी दैनिक बोलिने त्यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. I like. I like भनेको मलाई मनपर्छ। तपाईलाई कुनै कुरा मनपर्छ, मलाई तिमी मनपर्छ, I like you. मलाई ऊ मनपर्छ, I like him, हैन? मलाई उनी मनपर्छ भन्नु पर्यो, I like her, हैन? मलाई खेल्न मनपर्छ, I like to play. तपाईलाई के गर्न मन लाग्छ त, तपाईलाई के गर्न मनपर्छ त, आफ्नो मनपर्ने कुरा बताउनु पर्यो भने चाहिँ I like. तपाईलाई कुनै सामानहरू, थिङ्सहरू चाहिँ मनपर्छ भने I like, अनि त्यसपछि तपाईलाई के मनपर्छ त्यो बताउने। र तपाईलाई चाहिँ केही गर्न मनपर्छ, जस्तो खाना पकाउन मनपर्छ, I like to cook food, हैन? सो कुनै गर्न मनपर्छ भने पनि त्यति बेला चाहिँ तपाईले I like to plus भर्बको फर्स्ट फर्म राख्ने। ओके, जस्तो इक्जाम्पल हेरौँ, I like tea, मलाई चिया मनपर्छ, मलाई कफी मनपर्छ, I like coffee, हैन? मलाई त्यहाँ जान मनपर्छ, I like to go there. मलाई चाहिँ घुम्न मनपर्छ, हैन? तपाईलाई के गर्न मनपर्छ भन्ने तपाईलाई I like to प्रयोग गर्ने प्लस भर्बको फर्स्ट फर्म। तपाईलाई कुनै कुराहरू मनपर्छ, थिङ्स मनपर्छ भने चाहिँ नाउन प्रयोग गर्ने। Okay, I love. I love भनेको म माया गर्छु। तपाईलाई कुनै भित्रदेखि चाहिँ एकदमै मनपर्छ, हैन, माया गर्नुहुन्छ भने चाहिँ लभको प्रयोग गर्ने। Okay, I love. I love my parents, म मेरो आमा बुवालाई, आमा बाबुलाई माया गर्छु। म मेरो आमा बुवालाई माया गर्छु। I love my parents. I love my family, म मेरो फ्यामिलीलाई, परिवारलाई माया गर्छु, हैन? तपाईले यसरी भन्न सक्नुहुन्छ। अब तपाईलाई कुनै काम एकदमै गर्न मनपर्छ, हैन? कामको केही गर्न भन्ने बित्तिकै तपाईले चाहिँ भर्बको, क्रियाको प्रयोग गर्नु पर्यो। Okay, I need. I need भनेको मलाई आवश्यक छ, मलाई पैसाको आवश्यक छ, हैन? मलाई केही पैसाको आवश्यक छ, I need some money. I need some time, मलाई केही समयको आवश्यक छ, हैन? तपाईलाई केही कुराको आवश्यक छ भने चाहिँ I need को प्रयोग गर्ने। मलाई अलिकति आराम आवश्यक छ, मलाई अलिकति थोरै के त आरामको आवश्यक छ, I need some rest. I need some rest. I want. I want भनेको म चाहन्छु, हैन? म चाहन्छु। तपाई के चाहनुहुन्छ? कुनै कुरा चाहिँ I want money, म पैसा चाहन्छु, हैन? I want, तपाईलाई अरू के चाहिन्छ त? I want a car, मलाई एउटा गाडी, कार चाहिन्छ। सो तपाईलाई आफ्नो केही कुराहरू चाहिन्छ, थिङ्स चाहिन्छ भने चाहिँ I want plus noun प्रयोग गर्ने, हैन? अब त्यसै गरी तपाईले चाहिँ के गर्न चाहनुहुन्छ, म घुम्न चाहन्छु, I want to travel, हैन? अब तपाई के गर्न चाहनुहुन्छ त? त्यो के गर्ने चाहना बताउनु पर्यो भने चाहिँ यसमा क्रिया आउँछ। सो क्रिया बताउँदाखेरि चाहिँ हामीले I want to अनि भर्बको फर्स्ट फर्म राख्ने। ओके, जस्तो example, I want to go shopping. अब गो भनेको जानु एउटा क्रिया हो नि त यो, हैन? सो म किनमेल गर्न जान चाहन्छु, I want to go shopping. So to तपाईले बुझ्नु पर्यो। ओके, कुनै कुराहरू तपाईलाई मनपर्छ, मलाई गाडी चाहिन्छ, I want a car, I want a bike, हैन, भन्न सक्नुहुन्छ। तपाईलाई के गर्न मनपर्छ, I want to को प्रयोग गर्ने। I think, I think मलाई लाग्छ, म सोच्दछु, हैन? I think, I think it's a good idea, मलाई लाग्छ यो राम्रो विचार हो। I think it's a good idea. I believe, I believe भनेको म विश्वास गर्छु। I believe you, हैन, म तिमीलाई विश्वास गर्छु। सो बिलिभ भनेको चाहिँ विश्वास गर्नु हो, हैन? म विश्वास गर्छु भन्नु पर्यो भने चाहिँ I believe. I believe in honesty, म इमान्दारीमा विश्वास गर्छु। I believe in honesty. Okay, I know. I know भनेको मलाई थाहा छ, म जान्दछु, यसको अर्थ लाग्छ। नो, KNOW, no भनेको चाहिँ थाहा हुनु अथवा जान्नु, यसको अर्थ हुन्छ। सो I know, मलाई थाहा छ।
I know the answer, मलाई उत्तर थाहा छ, मलाई जवाब थाहा छ। I know the answer. I see, म देख्छु। I see. I see the sunset, म सूर्यास्त देख्छु। I will. I will, म गर्नेछु, हैन, म गर्नेछु। I will, तपाईले केही गर्नेछु, भविष्यको कुरा भयो यो, गर्नेछु भन्ने बित्तिकै विलको पावर, हैन, विल भनेको त गर्नेछु, नेछु भन्ने अर्थ लाग्छ। Okay, so I will. I will call you later, म पछि तिमीलाई फोन गर्नेछु, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I can. I can भनेको म सक्छु, म सक्छु, हैन, तपाईसँग चाहिँ एबिलिटी छ, क्यापासिटी छ गर्ने कि म सक्छु। I can do it, म यो गर्न सक्छु। I can cook food, म खाना पकाउन सक्छु। I can dance very well, म राम्रोसँग नाच्न सक्छु, हैन। सो आफूलाई आफूसँग भएको पावर, क्यापासिटी बताउनको लागि चाहिँ I can को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I can drive a car, म कार चलाउन सक्छु। I can drive a car. I could. I could भनेको म सक्थेँ। क्यान भनेको सक्छु जुन प्रेजेन्टको लागि, हैन, पावर बताउनु पर्यो। अब म सक्थेँ भनेको बितेको समयमा तपाईँको क्यापेसिटी के थियो त? म कार चलाउन सक्थेँ भन्नु पर्यो। I could drive a car, म गाडी चलाउन सक्थेँ। I should, मैले गर्नुपर्छ, म गर्नुपर्छ, हैन, यो के छ, सजेसन भयो, मैले गर्नुपर्छ, हैन भनेर चाहिँ बताउनु पर्यो। जस्तो I should study tonight. I should study tonight, मैले आज राति अध्ययन गर्नुपर्छ। I should study tonight. I might. I might भनेको हुन सक्छ, मैले हुन सक्छ, सायद होला, कुनै सम्भावनाको कुरा गर्नु पर्यो भने हुन सक्छ, सायद हुन सक्छ। I might, जस्तो म तपाईँ आफूले मैले यस्तो, म यस्तो आउन सक्छु, म त्यहाँ जान सक्छु, हैन भनेर चाहिँ बताउनु पर्यो भने चाहिँ जस्तो I might come tomorrow, म भोलि आउन सक्छु। I might come tomorrow. I must, मलाई गर्नु अनिवार्य छ। अनिवार्य भन्ने बित्तिकै एकदमै के त गर्न जरुरी छ, गर्नै पर्छ। I must. I must submit the report. I must submit the report. मलाई रिपोर्ट बुझाउनु अनिवार्य छ, मैले रिपोर्ट बुझाउनै पर्छ। I must submit the report. I am. I am भनेको म हो वा म छु, यसको अर्थ लाग्छ। I am. I am a teacher, म शिक्षक हुँ। I was, म थिएँ। I was at the party, म पार्टीमा थिएँ। I was at the party. I have, मसँग छ। I have. I have a pet dog. मेरो घरमा एउटा कुकुर छ अथवा मसँग एउटा घरमा के त घरपालुवा जनावर कुकुर छ भन्नु पर्यो भने I have a pet dog. I had, मसँग थियो। I had. I had a great time. मसँग राम्रो समय थियो अथवा मैले राम्रो समय बिताएँ। I had a great time. I am going. I am going, म जाँदैछु। I am going to the market, म बजार जाँदैछु। I am going to the market. Okay, म बजार जाँदैछु। I am waiting. I am waiting, म पर्खिरहेछु, म पर्खदैछु, म पर्खिरहेछु। I am waiting. I am waiting for a friend, म साथीको प्रतीक्षा गरिरहेको छु। I am waiting for a friend, म साथीको प्रतीक्षा गरिरहेको छु अथवा म साथीलाई पर्खिरहेछु। I am waiting for a friend. I understand, म बुझ्छु। I understand. I understand your point, म तिम्रो कुरा बुझ्छु। I understand your point. I understand your point. I don't know, मलाई थाहा छैन अथवा मैले जान्दिनँ। I don't know. I don't know the answer, मलाई उत्तर थाहा छैन। I don't know the answer, मलाई उत्तर थाहा छैन। I agree, म सहमत छु। I agree with your opinion, म तिम्रो विचारसँग सहमत छु। I agree with your opinion. I disagree, म असहमत छु। I disagree. I disagree with this rule. I disagree with this rule, म यो नियमसँग असहमत छु। I disagree with this rule. I forgot. I forgot, मैले बिर्सेँ, मैले भुलेँ, मैले बिर्सिएँ भन्नु पर्यो। I forgot.
I forgot my wallet. मैले मेरो वालेट बिर्सिएँ। I forgot my wallet मतलब पर्स बिर्सिएँ भन्नु पर्यो भने चाहिँ I forgot my wallet. I remember. I remember भनेको म सम्झन्छु अथवा म याद गर्छु, हैन? I remember our first meeting. I remember our first meeting. म हाम्रो पहिलो भेट सम्झन्छु अथवा मलाई चाहिँ हाम्रो पहिलो भेट याद छ। I remember our first meeting. I hope. I hope म आशा गर्छु। I hope. I hope you are doing well. I hope you are doing well. म आशा गर्छु तिमी राम्रो छौ। I hope you are doing well. I am sorry. म दुखी छु। I am sorry. I am sorry for the mistake. म गल्तीको लागि म दुखी छु। गल्तीको लागि म दुखी छु। I am sorry for the mistake. I am happy. म खुसी छु। I am happy. I am happy with my job. I am happy with my job. म मेरो कामसँग खुसी छु। I am happy with my job. म मेरो कामसँग खुसी छु। I am tired. म थकित छु। म थाकेको छु। I am tired. I am tired after work. I am tired after work. म कामपछि थकित छु। कामपछि म थाकेको छु, थकित छु बोल्नु पर्यो। Okay, so I am tired after work. I am ready. म तयार छु। I am ready. I am ready for the exam. म परीक्षाको लागि तयार छु। I am ready for the exam. I am ready for the exam. I am afraid. I am afraid. म डराएको छु। I am afraid. अथवा मलाई डर लाग्छ, हैन? मलाई डर लाग्छ, म डराएको छु। I am afraid. I am afraid of heights. मलाई उचाइबाट डर लाग्छ। I am afraid of heights. I am sure. म निश्चित छु। I am sure. I am sure you can do it. I am sure you can do it. म निश्चित छु तिमी यो गर्न सक्छौ। I am sure you can do it. म पक्का छु अथवा म निश्चित छु तिमी यो गर्न सक्छौ। I am confused. I am confused. म अलमलमा छु। I am confused. I am confused about the instructions. I am confused about the instructions. म निर्देशनहरूबारे अलमलमा छु। I will try. म प्रयास गर्नेछु। I will try. म प्रयास गर्नेछु। I will try my best. म मेरो सकेसम्म प्रयास गर्नेछु। I will try my best. I don't mind. मलाई फरक पर्दैन वा मलाई कुनै आपत्ति छैन भन्नु पर्यो भने I don't mind. Okay, जस्तो I don't mind waiting. मलाई पर्खन कुनै आपत्ति छैन। Okay, I don't mind waiting. I can't wait. I can't wait. म पर्खन सक्दिनँ। I can't wait. I can't wait to see you. म तिमीलाई देख्न पर्खन सक्दिनँ। I can't wait to see you. I am thinking. म सोच्दैछु। I am thinking. I am thinking about it. म यसको बारेमा सोच्दैछु अथवा I am thinking about my future. म मेरो भविष्यको बारेमा सोच्दैछु, हैन? सो I am thinking भनेको चाहिँ म सोच्दैछु। So I am thinking about it. म यसको बारेमा सोच्दैछु। I will help. I will help. म सहयोग गर्नेछु। I will help. I will help you tomorrow. म भोलि तिमीलाई सहयोग गर्नेछु। I will help you tomorrow. I feel better. म राम्रो महसुस गर्छु। I feel better. I feel better now. मलाई अहिले राम्रो महसुस भइरहेको छ। I feel better now. I am interested. I am interested. म चासो राख्छु। मलाई रुचि छ, हैन? मलाई चाहिँ कुनै गीत सिक्नमा रुचि छ। I am interested in learning singing, हैन? अब तपाईलाई चाहिँ के गर्न मनपर्छ त, हैन? त्यो म तपाईलाई केमा चासो छ त, त्यो तपाईले भन्न सक्नुहुन्छ। I am interested in. Okay, जस्तो I am interested in learning English. म अङ्ग्रेजी सिक्न चासो राख्छु। I am interested in learning English. I am learning. म सिक्दैछु। I am Learning, म सिक्दैछु। I am learning a new language. I am learning a new language. म नयाँ भाषा सिक्दैछु। I am learning a new language. I am not sure. I am not sure. म निश्चित छैन। I am not sure. I am not sure about this plan. I am not sure about this plan. म यो योजनाबारे निश्चित छैन, पक्का छैन। I am not sure about this plan. Okay, that's all for today. Thank you so much for watching.